नानीको यी आँखा, यहाँ हेर्नुहोस्, यो उपचारको लागि आँखा यस्तो छ, खर्च धेरै लाग्ने भएको छ। र एउटा नानीको के भन्दै हुनुहुन्थ्यो?
जुन त्यो अन्डाकोषमा चाहिँ फुल तिनटा छ।
हजुर, अन्डाकोषमा फुल तिनटा छ, आफैले बुझिहाल्नु भयो होला। सहयोग गर्नुभएको छ रु 10,000। र उहाँ हुनुहुन्छ सुनमती गुरुङ, उहाँको गाउँपालिका वडा नम्बर 3 बन्दीपुर रामकोट, घर काठमाडौँ, हाल इजरायल। उहाँले भन्नुभएको छ, मेरो छोरी र छोरा, छोरी श्रुति समिता गुरुङ हाल अस्ट्रेलिया, छोरा श्री सोनाम गुरुङ हाल डेनमार्क, दुवै छोराको जन्मदिनको उपलक्ष्यमा श्री विक्रम लिम्बू सरलाई सानो सहयोग स्वरूप चाहिँ यी दुईजना जुम्लिया बच्चाले हैन, यी दृश्यमा देख्न सक्नुहुनेछ, यी बच्चाले चाहिँ केही दुध किन्ने पैसा र केही तातो तातोहरू खाओस् सुत्केरीले भनेर उहाँले रु 10,000 पठाउनु भएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छौँ। छोरा सोनाम गुरुङ हुनुहुन्छ, उहाँको जन्म दिनको उपलक्ष्यमा तपाईँलाई 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
जस्तो त्यो सुनमती दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
र त्यो भाइ र बहिनीको जन्मदिन परेको छ, उहाँहरूलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँहरूलाई कहिले पनि दुःख कष्ट नपरोस्, अझै पनि राम्रोसँग प्रगति गर्दै जानुहोस्, सोचेको कुराहरू पुग्दै जाओस् भन्न चाहन्छु। फेरि पनि शुभकामना र मलाई सहयोग गरिदिनु भयो, मेरो सानो बच्चाहरूको भोक मेटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
नानीको नाम के हो?
स्वस्तिका
स्वस्तिका के हो नि?
मगर।
मगर। स्वस्तिका मगरको मम्मी र सानो भाइहरू दुईजना होइन, स्वस्तिका मगरको मम्मी र भाइलाई चाहिँ सुनमती गुरुङ दिदी र उहाँको छोरी अस्ट्रेलियामा हुनुहुन्छ श्रुति समिता गुरुङ, छोरा श्री सोनाम गुरुङ डेनमार्कमा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। के भन्न चाहनुहुन्छ नि?
धेरै धेरै धन्यवाद मेरो भाइको आँखाको लागि सहयोग गरिदिनलाई।
धन्यवाद दिन चाहनुहुन्छ।
आज मैले म आफैले सहयोग मागिरहेको छु। जिन्दगीले कहाँदेखि कहाँ पुऱ्याइदियो। अरूको दुःख हेर्नु नसक्ने मान्छे म। त्यो कुराले मलाई एकदमै दुःख लाग्छ दादा। कुनै बेला म अरूको चुलो बाल्ने मान्छे म, अहिले आफ्नो चुलो निभेको पत्ता पाउँदिनँ म। कुनै बेला मैले अरूको औषधिको ट्याब्लेट बनेर पुग्ने मान्छे म, अहिले मेरो नानीको औषधिको लागि मैले भिख मागिरहेको छु। सबैले भन्नुहुन्छ दुई दुईवटा छोरा पाएकी छस्, तँ त कति भाग्यमानी, तर यो संसारमा म जस्तो अभागी कोही पनि छैन दादा। मान्छेको अगाडि हाँसेर बोल्नु परिहाल्यो, तर म जस्तो अभागी कोही पनि छैन होला यो दुनियाँमा। दिमागमा धेरै कुरा सोची सोची होला, आजभोलि त बोल्दै गएको कुराहरू पनि बिर्सिन थालेको छु। डिप्रेसनको शिकार बन्छु कि जस्तै लागेर आउँछ। फेरि म आफै सम्हाल्दैन भने मेरो नानीहरूलाई कसले सम्हालिदिन्छ, मेरो परिवार कसले सम्हालिदिन्छ भन्ने लाग्छ फेरि।
भनौँ कोसँग भनौँ, दुःख पोगौँ कोसँग पोगौँ, सुनिदिने कोही हुँदैन। श्रीमानसँग भनौँ श्रीमान कान सुन्नुहुन्न, छोरीलाई भनौँ बच्चै छ। कहिलेकाहीँ मन सम्हाल्न धेरै गाह्रो हुन्छ र फेसबुकमा स्ट्याटस लेखेर हाल्छु, मन भुलाउँछु, साथी नै त्यही हो मेरो।
दर्शकवृन्द, यी आमाले यी जुम्लिया बच्चालाई नहरमा जन्म दिए। त्यसपछि यस्तो बिग्रिँदै गयो व्यवहार, हेर्नुहोस्, न खान न पिउन न लाउन, यति उहाँले भोग्नुभयो, यस्तो सङ्घर्ष गर्नुभयो, यस्तो जिन्दगी भोग्नुभयो कि पिउने खाने सुत्केरीमा तातो चिसो तातो खाने केही पनि भएन। हेर्नुहोस्, त्यो क्षणबाट आज सहयोगी दाताले सहयोग गर्दै जाँदै हुनुहुन्छ र यति बेला नानीलाई दुधै पुग्दैन, आमाको नानीलाई दुध खाने दुधहरू किन्ने धेरैजनाले सहयोग गर्नुभएको छ होइन, थोरै थोरै गर्नुभएको छ। र आज यी जुम्लिया बच्चाको आमालाई त्यसै गरी एकजना सहयोगी मन सहयोगी दाता हुनुहुन्छ है, उहाँको म सरासर नाम वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ रु 10,000। र उहाँ हुनुहुन्छ, नाम उहाँको सुनमती गुरुङ, सुनमती गुरुङ गाउँपालिका, सुनमती गुरुङ, उहाँको गाउँपालिका वडा नम्बर 3 बन्दीपुर रामकोट, घर काठमाडौँ, हाल इजरायल। उहाँले भन्नुभएको छ, छोरी, मेरो छोरी र छोरा, छोरी श्रुति समिता गुरुङ हाल अस्ट्रेलिया, छोरा श्री सोनाम गुरुङ हाल डेनमार्क, दुवै छोराको जन्मदिनको उपलक्ष्यमा श्री विक्रम लिम्बू सरलाई सानो सहयोग स्वरूप चाहिँ यी दुईजना जुम्लिया बच्चाले होइन, यी दृश्यमा देख्न सक्नुहुनेछ, यी बच्चाले चाहिँ केही दुध किन्ने पैसा र केही तातो तातोहरू खाओस् सुत्केरीले भनेर उहाँले रु 10,000 पठाउनु भएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छौँ। र नमस्कार,
नमस्ते, मेरो नाम मुना मगर।
तपाईँको नाम भनिदिनुहोस्। ठ्याक्कै तपाईँ कुन जिल्लाबाट आउनुभयो?
हामी चाहिँ दाङ जिल्लाबाट,
दाङ जिल्लाबाट कहाँ आउनुभयो?
अहिले सुनसरी जिल्ला।
सुनसरी जिल्ला।
हजुर
र जुन सहयोग पठाउनुहुने सुनमती गुरुङ दिदी हुनुहुन्छ होइन, र उहाँको छोराछोरीको जन्मदिन होइन, उहाँ हुनुहुन्छ अस्ट्रेलियामा, छोरी श्रुति समिता गुरुङ र अस्ट्रेलियामा हुनुहुन्छ र छोरा सोनाम गुरुङ हुनुहुन्छ।
हजुर हजुर।
उहाँको जन्म दिनको उपलक्ष्यमा तपाईँलाई 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
जस्तो त्यो उन्मती दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
र त्यो भाइ र बहिनीको जन्मदिन परेको छ, उहाँहरूलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँहरूलाई कहिले पनि दुःख कष्ट नपरोस्, अझै पनि राम्रोसँग प्रगति गर्दै जानुहोस्, सोचेको कुराहरू पुग्दै जाओस् भन्न चाहन्छु। फेरि पनि शुभकामना र मलाई सहयोग गरिदिनु भयो, मेरो सानो बच्चाहरूको भोक मेटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
नानीको नाम के हो?
स्वस्तिका
स्वस्तिका के हो नि?
मगर।
मगर। स्वस्तिका मगरको मम्मी र सानो भाइहरू दुईजना होइन, स्वस्तिका मगरको मम्मी र भाइलाई चाहिँ सुनमती गुरुङ दिदी र उहाँको छोरी अस्ट्रेलियामा हुनुहुन्छ श्रुति समिता गुरुङ, छोरा श्री सोनाम गुरुङ डेनमार्कमा हुनुहुन्छ। उहाँहरूले सहयोग गर्नुभएको छ। के भन्न चाहनुहुन्छ नि?
धेरै धेरै धन्यवाद मेरो भाइको आँखाको लागि सहयोग गरिदिनलाई।
धन्यवाद दिन चाहनुहुन्छ। पक्कै पनि दर्शक पनि हेर्नुहोस्, उहाँले जन्म त दिए, आफ्नो सन्तान बनाए, तर हेर्नुहोस् विडम्बना यो छ, पानीको जुन खोलाको पानीको नहरमा जन्म दिए, यसो त्यसो गरी उहाँले जसो तसो समय काट्दै गयो, चाहिँ खानै नभए तापनि पानी खाँदै भए पनि चाहिँ उहाँले बाँच्ने आधार नभएपछि होइन, गाह्रो भएपछि उहाँले हामीलाई फोन गरेर सहयोगको अपिल गरिदिनुहोस् भनेपछि केही सहयोगीदाताले सहयोग गर्नुभएको छ। म विक्रम लिम्बूको तर्फबाट र मेरो टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यी नानीको आँखा यहाँ देखाइदिनु त अलिकति, कुन नानी पो हो हेर्नुहोस्, जुम गर्नु होला अलिकति।
ए ठुलो चाहिँ बाबुको
यहाँ हेर्नुहोस्, असक्त यी नानीको के भन्छ डक्टरले?
अहिले चाहिँ अब बच्चा धेरै सानो सानो छ, अहिले बच्चा ठुलो भयो भने भन्नुभएको छ। अनि फेरि सँगसँगै फेरि यिनीहरूको ढाडमा पनि पानी जमेको।
त्यो पानी जमेको चाहिँ के गर्नुपर्छ भन्छ डक्टरले?
अब 6 महिना क्रस भएपछि पानी निकाल्ने फेरि भन्नुभएको छ। पहिले पनि निकालेको पानी।
पहिला पनि निकालेको।
हजुर, अहिले चाहिँ यिनीहरू 5 महिना पुरा पुगेर 6 लागे। अब अर्को महिना पानी निकाल्नुपर्छ फेरि।
ए
अब मैले यो ठुलो बाबुको चाहिँ आँखाको लागि धरान घोपा क्याम्पमा औषधि चलाइरहेको छु, गइरहेको छु। अस्ति 2 हप्ता अगाडि पनि गएको थिएँ। अनि उहाँहरूले चाहिँ भन्नुभएको छ अब अहिले चाहिँ यो जुन यो घाउ यो ठुलो छ, यति फेरि आँखाको छेउमा भएर चाहिँ अहिले अपरेसन गर्न मिल्दैन, यो सुकाउने औषधि खुवाएर चाहिँ यो अलिकति घट्यो भने चाहिँ अनि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अनि टाउको एमआरआई गर्नुपर्छ भन्नुभएको छ।
ए
अब के कति खर्च लाग्ने हो त्यो अब मलाई थाहा छैन होइन। अझै टाउको एमआरआई चाहिँ घोपा क्याम्पमा नहुने भएर बाहिर अलिक ठुलो ठाउँमा गर्नुपर्छ भन्नुभएको छ।
भनेपछि त पैसा त धेरै पो खर्च लाग्ने रहेछ होइन?
हजुर, एमआरआई गर्नुपर्ने छ। अझै यो घाउको फेरि पनि भिडियो एक्सरे गर्नुपर्ने छ। अनि अब अपरेसन गर्न के कति लाग्ने हो त्यो मलाई थाहा छैन होइन।
हजुर
अझै 1 महिना औषधि चलाइराख्नुपर्छ।
हजुर
अनि अब पहिला अब सहयोगी दादाहरूले सहयोग गरिदिनु भयो। मेरो जाकडीमा रहेको 70,000 मेरो नागरिकता थियो, नागरिकताहरू पनि निकालिदिनु भयो बाबुको दुधको लागि। अनि औषधि उपचारहरू चाहिँ अब अहिलेसम्म गर्दैछु होइन। सहयोग उहाँ जतिले पनि सहयोग गरिदिनु भयो र मेरो नागरिकता निकाल्ने म पाएँ मैले होइन। बाबुलाई उपचार, खाना अनि मलाई पनि बस्नको लागि सहयोग गरिदिनु भयो। कोठा भाडा, खाना, चामलहरू थिएन, दाल चामलको लागि सहयोग गरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अझै पनि सक्नुहुन्छ भने बाबुको चाहिँ टाउको एमआरआई गर्नको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले जुन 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 एउटा भनाइ छ सेवा नै धर्म होइन, हजुरहरूले गर्नुभएको एउटा हजुरहरूको लागि सानो भए पनि हाम्रो लागि चाहिँ ठुलो सहयोग हो। हजुरहरूको सानो सहयोगले गर्दाखेरि मेरो बाबुले चाहिँ आँखा गुमाउनु पर्ने छैन भन्न चाहन्छु। अझै पनि जे जति सक्नुहुन्छ बाबुको टाउको एमआरआईको लागि चाहिँ सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ।
हजुर
अझै खर्च त धेरै लाग्ने रहेछ नि त। अब बच्चाको एमआरआई भनेको त गाह्रो हो, धेरै खर्च लाग्छ।
हजुर हजुर, त्यही भएर अहिले पनि एउटा बाबुलाई लगेर चाहिँ गाउँघरमा सहयोग उठाउन जान्छु म।
ए आज पनि सहयोग उठाउन जानुभयो?
आज चाहिँ गएन।
जाँदै हुनुहुन्छ?
हजुर, हिजो गएको।
नानी लिएर जाँदै हुनुहुन्छ?
हजुर, एउटा नानी लगेर जान्छु, उसको बाबाले।
एउटा नानी कि दुइटै नानी? एउटा नानी चाहिँ कसले हेर्छन्? बाबाले। हेर्नुहोस्, बुवा पनि असक्त भनौँ, कानै नसुन्ने, थोरै थोरै सुन्ने, काम पनि भने जस्तो साउवारे नदिने, त्यति मात्रै कहाँ हो र परिवारमा यत्रो ठुलो वज्रपात। यी छोरी पनि बिरामी, कति वर्ष पुग्यो भन्नु नानी त?
11।
के भयो नानीको रोग त?
अब नानीको चाहिँ पहिला पाठेघरमा, हजुर छोरीको चाहिँ पाठेघरमा ट्युमर भएर पहिले नै अपरेसन गरेर एउटा डेम्बो ड्यामेज भएर फालेको हो।
यी छोरीको। हजुर
अहिले पनि कहिलेकाहीँ यस्तै महिनामा 2-3 पटक यस्तै बेलामा चाहिँ जुन साइडमा अपरेसन गरेको थियो त्यो साइडमा दुख्यो भन्छ। अब मैले फलोअपमा लान सकेको छैन, किनकि अब बाबुहरूलाई गर्नु कि खानु कि यिनीहरूलाई खुवाउनु कि अब औषधि गर्नु कि होइन।
हजुर।
अनि बाबु नानी छोरीलाई चाहिँ फलोअपमा लान सकिरहेको छैन।
अझै आर्थिक सहयोगको लागि एउटा नानी लिएर गाउँ गाउँ जाँदै हुनुहुन्छ।
हजुर हजुर,
कति कति दिन्छन् गाउँलेले?
अब त्यही अब पहिले उठेको सहयोगले अब रासन पानी बस्न पहिलेको नागरिकता, अनि फेरि बाबुहरूलाई बिचमा दुइटै बाबुहरूलाई रेगुलर हस्पिटल लगेँ, त्यति बेला पनि खर्च भयो।
हजुर
मैले स्वास्थ्य बिमा गरेको पहिले नै म डेलिभरी हुँदाखेरि नै सकेको हो, बिमा छैन। त्यही भएर बाबुलाई धेरै नै भिडियो एक्सरे गर्नुपर्ने भयो, ल्याबहरू गर्ने भएर चाहिँ लगभग पहिले सहयोग उठेको पैसा चाहिँ सकियो, मसँग छैन।
सकियो।
अब अहिले चाहिँ
कति कति उठ्दै ए कति कति दिन्छन् तपाईँको नानी लिएर जाँदा?
अब बाबुहरूलाई लगेर एउटा बाबु लगेर जाँदाखेरि चाहिँ त्यही हो, कसैले 100, 50, 10, 20, कसैले 5 रुपियाँ पनि दिनुहुन्छ।
हजुर
यस्तो घाम छ, कहिले घाममा नानी रुन्छ। अब मलाई पनि त अब शीतलमा बाबुलाई पङ्खाको हावामा राख्न मन त छ होइन, त्यो जानुपर्ने मलाई बाध्यता छ, किनकि अब दिनमा 400-500 400-500 भयो भने जम्मा गऱ्यो भने बाबुलाई उपचार गर्नको लागि थपथाप हुन्छ भनेर चाहिँ दिउँसो चाहिँ सिटी लगेर जान्छु।
हजुर। ए अँ
अनि एकजना दिदी हुनुहुन्छ सहयोग उठाइदिने, कतिले त राम्रो मनले 10-20 रुपियाँ पनि सहयोग गरिदिनुहुन्छ, कतिले त वचन लगाउनुहुन्छ। यही भिडियो मार्फत भन्न चाहन्छु, कोही पनि रहरले हिँडेको हुँदैन, बाध्यताले हिँडेको हुन त। अहिलेको समयमा कतिपय ठग्नेहरू पनि हिँड्नु भएको हुन्छ होइन, उहाँहरूले गर्दाखेरि पनि होला। तर म आफू पनि शारीरिक रूपमा अपाङ्ग छु अनि दुइटै बच्चाहरू जुम्ला नानी छ, छोरी पनि त्यस्तो छ मेरो, श्रीमानले कान सुन्नुहुन्न। एउटा सानो 6 महिनाको बच्चालाई यो गर्मीमा बोकेर हिँड्न कसलाई पो रहर हुन्छ र बाध्यताले हिँडेको। सक्नुहुन्छ भने 10-20 रुपियाँ भने खुसी मनले सहयोग गरिदिनु होला, सक्नुहुन्न भने वचन नलगाइदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, कसैले पनि रहरले मागेर हिँड्ने रहर हुँदैन हैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँ एउटा नानी बोकेर आउनुभयो भने तपाईहरुले सकेको सहयोग गरिदिनु होला। 10, 5, 15, 20 कति सक्नुहुन्छ सहयोग गरिदिनु होला। किन सहयोग गरिराख्नु भयो, किन चाहिँ उहाँ यो नानी बोकेर सहयोग मागिराख्नु भएको छ त? पक्कै पनि हेर्नुहोस्, उहाँहरूको परिवार चाहिँ 4 जना 5 जनाको परिवार हुनुहुन्छ। 5 जनाको परिवारमा 5 जना अशक्त, श्रीमान कान नसुन्ने, थोरै थोरै मात्रै सुन्ने, श्रीमती भनौँ उहाँ आमा भनौँ, खुट्टा अलिकति जुम गरेर देखाइदिनु होला। खुट्टा हेर्नुहोस्, यहाँनिर खुट्टा हेर्नुहोस्, यहाँ यता पनि बाङ्गो छ, उता पनि बाङ्गो छ, नङहरू पनि छैन होइन, उतापट्टिको त नङ नै, उताको नङ छैन, यताको नङ छैन, खुट्टा नै बाङ्गो छ।
छैन,
हेर्नुहोस्, हिँड्दाखेरि नै हिँड्दै बाङ्गो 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 भएर हिँड्नुहुन्छ। लगभग नानी भारी बोकेर हिँड्नु सक्ने अवस्थाको पनि छैन। यी नानीको आँखामा यस्तो पुरौलो फोको र यी नानीको पनि अशक्त, ढाँडामा पानी जमेको है। यी नानीको पनि के भयो छोरीको पाठेघरमा ट्युमर।
पाठेघरमा ट्युमर।
समस्या समस्या। यी परिवारको जिन्दगीमा किन यत्रो ठुलो वज्रपात पर्यो त? किन यी परिवारको जिन्दगीमा कालो दिन आयो त? हेर्नुहोस्, जो मान्छेसँग पैसा हुँदैन, जो मान्छे गरिब छ, जो मान्छे पीडित छ, त्यही मान्छेको जिन्दगीमा यस्तो आँधी बेरी हुरी बतास तुफान बनी आइरहेको छ। एकदमै विडम्बनाको कुरा हो। त्यसकारणले तपाईहरुले अहिले पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोला यी बच्चाहरूको उपचारको लागि हैन। यी बच्चाको उपचारको लागि आमा भौतारिँदै हिँडिराख्नु भएको छ। जसोतसो उहाँलाई हामीले कोठा भाडा बस्ने व्यवस्थापन बनाइदिएका छौँ, व्यवस्थापन गरिदिएका छौँ। तपाईहरुकै सहयोगले गर्दाखेरि आज उहाँहरूले खानु चाहिँ पुगिरहेको छ है। चामल रासिन पानी हामीले ल्याइदिएका थियौँ हाम्रो टिमले। र फेरि पनि तपाईहरुले उहाँको बच्चाको लागि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला र पक्कै पनि तपाईहरुको पनि यसरी नै कति सहयोग पठाउनुहुन्छ, कति सहयोग दिनुहुन्छ, यसरी नै हामी चाहिँ भिडियो बनाएर उहाँलाई हस्तान्तरण गर्नेछौँ। र हाम्रो सिस्टर हुनुहुन्छ, एकदमै मनकारी दिदी हुनुहुन्छ, उहाँले धेरैजनालाई, उहाँलाई मात्रै होइन, धेरैजनाले चाहिँ धेरैजनालाई सहयोग गर्नुभएको छ। उहाँ नाम फेरि पनि म जति सहयोगीदाताको नाम वाचन गरेर पनि धन्यवाद दिएर पनि त्यो पनि कमी नै हुन्छ। उहाँको नाम छ सुनमती गुरुङ, गाउँपालिका वडा नम्बर 3, बन्दीपुर, रामकोट, घर काठमाडौँ, हाल इजरायल। मेरो उहाँ भन्नुहुन्छ, मेरो छोरी र छोरा, छोरी श्रुति समिता गुरुङ हाल अस्ट्रेलिया, छोरा श्री सोनाम गुरुङ हाल डेनमार्क। दुवै छोरीको जन्मदिनको उपलक्ष्यमा चाहिँ खुसीले यी नानीहरूले को उपचार होस्, सुत्केरीले खाओस् तातो भनेर उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई म विक्रम लिम्बूको व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले आज उहाँलाई मात्रै होइन, आज जलेर, शरीरै जलेर आज शरीरै जलेर चाहिँ असक्त भएको चाहिँ चेलीलाई पनि सहयोग गर्नुभएको छ र उहाँले धेरै सहयोग गर्नुभएको छ। यसरी नै गरिब दुखी असहाय असक्त विपन्न परिवारलाई सहयोग गर्नु नै मानिसको सबैभन्दा ठुलो धर्म र कर्म हो जस्तो लाग्छ है। तपाईँलाई म धन्यवाद दिन चाहन्छु र जतिजनाले सहयोग गर्न चाहनुहुन्छ तपाईँले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो नाम सुनमती गुरुङ दिदीको छोरी श्रुति समिता गुरुङ र छोरा सोनाम गुरुङको जन्मदिनको उपलक्ष्यमा 10,000 रुपियाँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोग रकम म उहाँलाई हस्तान्तरण गर्नेछु र फेरि एकचोटि धन्यवाद दिनुहोस् उहाँहरूलाई।
जन्मदिनको फेरि फेरि पनि अनगिन्ती शुभकामना र अझै पनि प्रगति गर्दै जानुहोला भन्न चाहन्छु। र जुन उन्नति दिदी हुनुहुन्छ विशेष उहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन उनले मेरो र मेरो बच्चाको भोक मेटाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र कुनै बेलामा मैले पनि यसै दुखी पीडितहरूलाई सहयोग गर्ने गरेको थिएँ, सहयोग गर्थेँ मैले सकेको। म चाहिँ एकदमै कमलो मन भएको मान्छे र एकदमै दुःख पाएको मान्छेहरू हेर्न नसक्दाखेरि मैले सकेको मैले पनि सहयोग गरेको थिएँ। तर आज जो मान्छेको मन कमलो मन हुन्छ, जसको मनमा एकदमै सहयोगी भावना हुन्छ, त्यो मान्छेको लागि चाहिँ भगवान् हुँदैन जस्तो लाग्छ मलाई। कुनै बेलामा मैले पनि कसैको भोक मेटेको थिएँ भने अहिले म यहाँ पनि मेरो बच्चाहरूको भोक मेट्नको लागि आहार गुहार गरिरहनु परेको छ भन्न चाहन्छु।
रुनु मन लाग्छ है, चिन्ता लाग्छ, आफूसँग नहुँदाको पीडा, नहुँदाको दुःख।
किन भनेपछि मैले पनि पहिला यस्तै दुखी पीडितहरूलाई सहयोग गर्दै हिँड्ने मान्छे थिएँ। आज मैले म आफैले सहयोग मागिरहेको छु। जिन्दगीले कहाँदेखि कहाँ पुऱ्याइदियो। अरूको दुःख हेर्न नसक्ने मान्छे म। त्यो कुराले मलाई एकदमै दुःख लाग्छ दादा। कुनै बेला म अरूको चुलो बाल्ने मान्छे म, अहिले आफ्नो चुलो निभेको पत्ता पाउँदिनँ म। कुनै बेला मैले अरूको औषधिको ट्याब्लेट बनेर पुग्ने मान्छे म, अहिले मेरो नानीको औषधिको लागि मैले भिख मागिरहेको छु। सबैले भन्नुहुन्छ दुई दुईवटा छोरा पाकी छस्, त त कति भाग्यमानी, तर यो संसारमा म जस्तो अभागी कोही पनि छैन दादा। मान्छेको अगाडि हाँसेर बोल्न परिहाल्यो, तर म जस्तो अभागी कोही पनि छैन होला यो दुनियाँमा। दिमागमा धेरै कुरा सोची सोची होला, आजभोलि त बोल्दै गएको कुराहरू पनि बिर्सिन थालेको छु। डिप्रेसनको शिकार बन्छु कि जस्तै लागेर आउँछ। फेरि म आफै सम्हाल्दैन भने मेरो नानीहरूलाई कसले सम्हालिदिन्छ, मेरो परिवार कसले सम्हालिदिन्छ भन्ने लाग्छ फेरि। भनौँ कोसँग भनौँ, दुःख पोखौँ कोसँग पोखौँ, सुनिदिने कोही हुँदैन। श्रीमानसँग भनौँ श्रीमान कान सुन्नुहुन्न, छोरीलाई भनौँ बच्चै छ। कहिले धेरै गाह्रो हुन्छ र फेसबुकमा स्ट्याटस लेखेर हाल्छु, मन भुलाउँछु। साथी नै त्यही हो मेरो।
दर्शकबिन, पक्कै पनि यो आँसुलाई पुछिदिने, यो आँसुलाई रोकिदिने, यो रोएको अनुहारलाई उज्यालो चम्काइदिने, यो रोएको अनुहारलाई उज्यालो प्रकाश दिने मात्र तपाईँहरू हुनुहुन्छ। पक्कै पनि यो आँसुलाई पुछिदिनु होला, यो रोएको मनलाई सम्हालिदिनु होला। कोही पनि आफ्नो खुसीले रुँदैन। एउटा बच्चा र छोराछोरीको उपचारको लागि भौतारिरहेको आमा पक्कै पनि केही सिप केही उपाय नलागेर नै रोइरहेको छ र तपाईँहरूलाई बिन्ती बिसाइरहेको छ कि मेरो छोरी, मेरो दुईटा जुम्लिया छोराको उपचार होस् भन्ने उहाँको यो रुदन, यो आँसु पक्कै पनि पुछिदिनुहुन्छ होला भन्ने पूर्ण हामी आश गर्छौँ। र तपाईँलाई पक्कै पनि अझै चाहिँ सहयोगीदाताले सहयोग गर्नुहुन्छ होला तपाईँको बच्चाको उपचारको लागि र तपाईँको छोरीको उपचारको लागि। अब तपाईँको त उपचार हुँदैन तपाईँको त होइन, र त्यसको लागि अझै पनि हामी तपाईँलाई भेट्न आउने नै छौँ, अझै पनि तपाईँको फलोअप भिडियो बनाउने नै छौँ। तपाईँको यो पीडा र दुःख र यो तपाईँको दुःखको कुराहरूलाई हामी सहयोगीदातासम्म पुर्याउने बाचा गर्ने नै छौँ है। तपाईँको आँसु पक्कै पनि रोकिदिने, पुछिदिने कोही न कोही सहयोगीदाता पक्कै पनि हुनुहुन्छ यो संसारमा, यो सृष्टिमा है त। पक्कै पनि दर्शकबिन, यो भिडियोलाई तपाईँले सक्नुहुन्छ भने उहाँलाई आर्थिक रूपमा यी बच्चाहरूको उपचारको लागि सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने पनि भिडियो लाइक, सेयर, कमेन्ट गरेर त्यो पनि एकदम ठुलो सहयोग हो। सेयर गर्नुभयो भने पक्कै पनि भिडियो भाइरल भएर सहयोगी दातासम्म पुग्नेछ र उहाँले चाहेको बच्चाको उपचार अवश्य हुनेछ। फेरि पनि उहाँहरूको भिडियो म लिएर नै आउनेछु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।